यदि तपाईँ बाइकमा यो धुलोमा यात्रा गर्दै हुनुहुन्छ भने हो यस्तै यस्तै दृश्यसँगै टन्टलापुरको घाममा धुलो खाँदै यात्रा गर्नुपर्ने हुन्छ। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज फेरि पनि दाउनेको पछिल्लो अवस्था देखाउने प्रयास आजको भिडियोमा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। आज फेरि पनि म यहाँबाट सुरु गर्दैछु। यो दाउनेको पूर्वको मध्यबाट सुरु गर्दैछु। योभन्दा अगाडिको दृश्य अघिल्लो भिडियोमा मैले देखाइसकेको छु भने यहाँबाट अब म सुरु गर्दैछु। यो यति बेला जुन दृश्य देखिराख्नु भएको छ यो विश्वकर्मा बाबा मन्दिर भएको ठाउँ हो र यहाँ निकै असहज अवस्थामा गाडी चलिरहेको ठाउँ हो यो। तर अहिले भने केही सहज भएको छ र अहिले आरसीसी ढलान पनि एक साइडमा भइसकेको देख्न सकिन्छ भने बाँकी अझ हुन बाँकी नै छ। यहाँ पानी पर्दा निकै गाडी चिप्लिने ठाउँ हो, अलि उकालै छ यहाँनिर र त्यसकारण निकै गाडी चिप्लिने गर्दछ। तर अहिले भने टन्टलापुर घाम लागेको छ, धुलो उडिरहेको छ, जसले गर्दा भने त्यस्तो असहज छैन। जे होस्, अहिले म यो पछिल्लो अवस्था तपाईँलाई देखाइरहेको छु। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ अहिले यहाँ गाडी पनि आवत जावत भइरहेको छ। विश्वकर्मा बाबा मन्दिरको अगाडिसम्म भने आरसीसी ढलान एक साइडमा भइसकेको देख्न सकिन्छ र अब उता भने बाँकी नै छ। र यतापट्टि भने यसरी बेड बनाइएको छ जुन पिसिसीको लागि र पिसिसी गरिसकेपछि यहाँ पनि आरसीसी ढलान हुनेछ। जे होस्, छिटोभन्दा छिटो यो ठाउँमा चाहिँ सडक निर्माण हुनुपर्छ, आरसीसी ढलान भइसक्नुपर्छ, किनकि समयमै भएन भने फेरि बर्खा सुरु भयो भने फेरि पनि निकै सास्ती खेप्नुपर्ने हुन्छ यो ठाउँमा। र अहिले जे होस्, टन्टलापुर घाम लागेको छ, धुलो उड्दैछ र यो स्थिति र अवस्था म तपाईँलाई दाउनेको दृश्य देखाइरहेको छु। र दाउनेको यो 11 किलोमिटर सडकमा जुन आरसीसी ढलान भइरहेको छ र यो 11 किलोमिटर आरसीसी ढलान चाहिँ समयमै बन्नुपर्छ, सरकारको ध्यान यसतर्फ जानुपर्छ, छिटोभन्दा छिटो निर्माणलाई चाहिँ अगाडि बढाउनुपर्छ, नत्र भने फेरि अब बर्खायाम सुरु भयो भने यहाँ निकै ठुलो सास्ती भोग्नुपर्छ, निकै ठुलो समस्या भोग्नुपर्छ यो दाउनेमा अझै म देख्दैछु। र अहिले भने यो 3 लेनको आरसीसी ढलान सडक हो। यो यसरी 3 लेनको पुरै 11 किलोमिटरमा आरसीसी सम्पन्न भयो भने यसरी नै सहज हुनेछ। र खासमा अब लगभग लगभग धेरै ठाउँमा चाहिँ आरसीसी ढलान भइसकेको छ। थोरै ठाउँमा कतै बनेको छैन भने कतै भने एक साइडमा बन्न बाँकी छ र अर्को साइडमा गाडी गुडिरहेको पनि छ, जसले गर्दा अब धेरै समय छैन। अब फेरि पनि ढिला सुस्ती गर्ने हो भने यो निर्माणलाई अब बर्खामा समस्या आउँछ, निकै असहज हुन्छ यो सडकमा यात्रा गर्न। र हेर्नुहोस्, यता यो साइडमा पनि तपाईँले देख्न सक्नुहुन्छ, करिब करिब यहाँ पनि आरसीसी ढलान सम्पन्न हुनै हुनै लागेको छ, थोरै मात्र यो साइडमा बन्न बाँकी छ। यसरी भइदियो भने चाहिँ सहज हुन्छ र यहाँ दुईवटा गाडी एकैचोटि पनि यहाँ चल्न मिलिरहेको छ। यो हिसाबले यहाँ 3वटा गाडी मजाले अट्छ भन्ने प्रष्ट यो दृश्यबाट पनि थाहा हुन आउँछ। र यता साइडमा बन्दैछ र यसरी अहिले भने धुलो उडिरहेको छ, टन्टलापुर घाम लागेको छ। र यो टन्टलापुर घाममा यदि तपाईँ बाइकमा यो धुलोमा यात्रा गर्दै हुनुहुन्छ भने हो यस्तै यस्तै दृश्यसँगै टन्टलापुरको घाममा धुलो खाँदै यात्रा गर्नुपर्ने हुन्छ। र जब जाम लाग्छ, जब चाहिँ अप्ठ्यारो आइपर्छ अनि धुलो र घामले टट्टिनुपर्छ। हेर्नुहोस् यो हो दृश्य। र यतापट्टि हेर्नुहोस् त, यहाँ अब बन्दैछ र यो ठाउँमा बन्न बाँकी छ। यहाँ धुलो यस्तो मजाले उडिरहेछ धुलो कि पुरै गाडी नै धुलोमा हराइरहेको अवस्था छ। र यसरी म आज तपाईँलाई यो दृश्य देखाइरहेको छु जुन चाहिँ दाउनेको पछिल्लो अवस्था हो। टन्टलापुर घाम लागेको बेलामा धुलो उडिरहेको हो।
दाउनेको खासमा भन्नुपर्दा घाम लाग्दा धुलो उड्ने र पानी पर्दा चिप्लिने, यो त विशेषता नै बनेको छ। अहिले भने म तपाईँलाई यिनै दृश्य देखाउँदै दाउनेको बजारसम्मको दृश्य देखाउने प्रयास चाहिँ आजको भिडियोमा गर्छु। धेरैभन्दा धेरै देखाउने प्रयास म आजको भिडियोमा गर्दैछु। र यता हेर्नुहोस् त, फेरि यसरी धुलो, पुरै धुलो उडिरहेछ होइन। अब यहाँनिर यो धुलो उडेको ठाउँमा हेर्नुहोस् त कति गाह्रो भइरहेछ, सास फेर्नै गाह्रो हुन्छ यस्तो ठाउँमा। त्यही पनि बाध्यताले चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। र यही ठाउँमा फेरि पानी हालिदियो भने पुरै चिप्लो भएर गाडी चिप्लिन्छ। यस्तो छ यो दाउनेको अवस्था जुन तपाईँलाई म देखाइरहेको छु। अब यो धुलो खाँदै धुलो उडाउँदै अब भने दाउने बजारतर्फ म लाग्दैछु, उकालो उक्लिँदैछु। खासमा दाउनेको मध्य भाग बजारमा चाहिँ अल्गो छ, हाइट छ र दाउनेबाट पश्चिम बजारबाट पश्चिम साइडमा लाग्ने हो भने ओह्रालो छ, पूर्व साइडतर्फ लाग्ने हो भने पनि ओह्रालै छ। त्यस कारणले दुवैतिरबाट उकालो छ। अहिले म पूर्वी भागतर्फको पूर्वतर्फको उकालो उक्लिँदैछु। यसरी यतापट्टि पनि तपाईँले देखिराख्नु भएको छ, यो यहाँ आरसीसी ढलान भइसकेको एक साइडमा र अर्को साइडमा हुन बाँकी छ, जुन साइडमा गाडी यसरी चलिरहेको छ। र म यो गाडीको पछि पछि तपाईँलाई यहाँको दृश्य देखाउँदा अगाडि बढिरहेको छु। र यतापट्टि फेरि पनि तपाईँले देख्न सक्नुहुन्छ साइडमा पनि केही कामहरू भइरहेकै छ। र यहाँ चाहिँ सबैभन्दा चाहिँ मलाई के लागेको छ भने जनशक्ति नै कम छ। यहाँ काम गर्नलाई भने एकदम कामदार नै कम भएकोले निकै ढिला सुस्ती भएको कारण त्यो हो। र अर्को कुरा साँघुरो बाटो छ। साँघुरो बाटोमा दुईटा गाडी एकैचोटि आउन जानलाई गाह्रो भइरहेको अवस्थाले जाम लाग्ने गर्छ। र त्यो जाम त एउटा आफ्नै ठाउँमा छ भने काम पनि ढिला सुस्ती हुनुको कारण चाहिँ मेन पावर नै कम छ। र यतापट्टि हेर्नुहोस् त, फेरि म तपाईँलाई यो दृश्य देखाइरहेको छु। यतातिर आरसीसी ढलान भइसकेको छ। यसरी एक साइडमा आरसीसी ढलान भएको छ भने अर्को साइडमा गाडी यसरी चल्नु परेको छ। हो, निर्माणको लागि त केही अप्ठ्यारो त हुन्छ नै, तर मुख्य कारण चाहिँ ढिला सुस्ती, जनशक्ति कम अवस्थाले गर्दाखेरि यो भइरहेको दृश्य हो। हेर्नुहोस्, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो अहिले यति बेला आरसीसी ढलान यहाँ भइरहेको छ। यसरी आरसीसी ढलान भइरहेको छ र यो आरसीसी ढलान यहाँ भइसकेपछि फेरि अर्को ठाउँमा यसरी यही हिसाबले हुँदै गइरहेको अवस्था हो। र दुई तिन ठाउँमा मात्रै यो टिम देख्न सक्छु म। अहिले यहाँनिर छ भने मैले अगाडितिर पनि अर्को एउटा टिम देखेको थिएँ यसरी। र अर्को खास गरी दुई तिनवटा टिम मात्रै काम गरिरहेको अवस्था देखिरहेको छु होइन। तपाईँलाई अन्यथा नलागोस् होइन, यो निर्माण भइरहेको अवस्थाको पछिल्लो अवस्था मैले देखाउँदै गर्दाखेरि यहाँसम्म आइपुग्दै गर्दाखेरि यसरी चाहिँ थोरै थोरै समूहमा चाहिँ कामहरू भइरहेको छ, जसले गर्दाखेरि काम ढिला भएको मेन कारण चाहिँ म त्यो देख्छु र तपाईँलाई यो देखाइरहेको छु। त्यसकारण यहाँ जनशक्ति थपेर चाहिँ अलि बढाएर चाहिँ समयमै गर्न सकिने चाहिँ देखिन्छ र तपाईँलाई यो दृश्य देखाइरहेको छु। यतापट्टि हेर्नुहोस्, तपाईँलाई म यो दृश्य बारम्बार देखाइरहेको छु कसरी यहाँनिर आरसीसी ढलान हुने गर्छ त यो दाउनेमा। यो दाउनेको मध्य भाग दाउने बजार र यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ बजारको दृश्य र सँगसँगै यहाँ भने कलभर्ट पनि बनिरहेको छ जुन चाहिँ यहाँ म तपाईँलाई देखाइरहेको छु। सँगसँगै गाडीहरू यसरी आवत जावत गरिरहेको छ यो दाउनेमा। यो दाउने बजार साइडमा पनि अहिले धेरै ठाउँमा चाहिँ आरसीसी ढलान भइसकेको छ। एक लाइनमा चाहिँ आरसीसी हुँदै आइरहेको छ भने अर्को साइडमा हुन बाँकी छ। यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ। यसरी म तपाईँलाई आज दाउनेको बजारको क्षेत्रलाई पनि देखाउँदैछु र सँगसँगै दाउनेको पूर्वी भागको अवस्था पनि देखाउँदै आइरहेको छु र आज पनि केही भागहरू यहाँ देखाउने प्रयास गरेँ जुन भिडियोमा तपाईँले देख्नुभयो। र यसरी म अब भने यहाँबाट यो पुरै दाउने क्षेत्र बजार क्षेत्रको दृश्य देखाउँदै अगाडि बढ्दैछु र यसरी जुन निर्माण भइरहेको छ त्यो दृश्य देखाउँदै यो प्रयास गर्दैछु देखाउनलाई यो भिडियो मार्फत दाउने कसरी बन्दैछ र कहिलेसम्म यो बन्न सक्छ होला यो तपाईँले देखेर पनि अनुमान लाउन सक्नुहुन्छ। दाउने अब कहिलेसम्म बन्न सक्छ होला तपाईँले आफ्नो विचार कमेन्टमा लेख्न भने नभुल्नुहोला।
यिनै दृश्य देखाउँदा देखाउँदै म भने आजको भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि म अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।